सन् 1816मा एङ्ग्लो नेपाल युद्ध अन्त्यपछि नेपालका गोर्खाली सैनिकहरू ब्रिटिस तथा भारतीय सेनामा भर्ती हुन थालेका थिए। त्यस क्रममा उनीहरूले विश्वका विभिन्न देशमा गएर आफ्नो वीरता प्रदर्शन गरे र विश्वभर बहादुरीको ख्याति कमाए। नेपालका गोर्खाली सैनिकलाई लिएर एउटा भनाइ प्रसिद्ध छ, यदि कसैले मर्न डर लाग्दैन भन्छ भने या त उसले झुट बोलिरहेको छ या त ऊ गोर्खाली हो। त्यसो त यो नेपालका गोर्खा सैनिकले पाएको फगत प्रशंसा मात्र होइन, उनीहरूले कमाएको वीरगाथा पनि हो। किनकि इतिहासका विभिन्न कालखण्डमा गोर्खाली सैनिकले देखाएको अतुलनीय साहसको चर्चा आज पनि विश्वभर हुने गर्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तालिबानसँगको लडाईँमा एक्ला नेपाली वीर गोर्खाली दीपप्रसाद पुनले कसरी ठूलो विद्रोही फौजसँग लडेका थिए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1981 मार्च 20मा नेपालमा जन्मेका भूतपूर्व गोर्खा र प्रतिष्ठित सैनिक व्यक्तित्व हुन् दीपप्रसाद पुन। बेलायती सेनाको रोयल गोर्खा राइफल्सको पहिलो बटालियनमा कार्यरत पुनले अफगानिस्तानमा आफ्नो असाधारण बहादुरीका लागि अन्तर्राष्ट्रिय सम्मान पाए। सन् 2010 सेप्टेम्बर 17 मध्यरातमा उनले हेलमन्ड प्रान्तको चेकपोस्टमा विद्रोही आक्रमणकारीको सामना गरेका थिए। एक्ला पुनले निर्भयताका साथ ठूलो संख्यामा रहेका विद्रोही माझ असाधारण लडाईँ कौशल प्रदर्शन गर्दै उनले आफ्ना साथीहरूको ज्यान जोगाएर आक्रमणकारीहरूलाई भगाउन सफल भए। यो सन् 2010 को कुरा हो। अफगानिस्तानको हलमन्ड प्रान्तको रहिम कालाया नामक एउटा गाउँ नजिकै नेटो सेनाका दुईवटा पोस्ट राखिएका थिए। नेटो अमेरिका सहित 31 देशको समूह हो। यदि तीमध्ये कुनैमा पनि आक्रमण भयो भने उनीहरूका सेना मिलेर एकसाथ लड्छन्। सन् 2001 सेप्टेम्बर 11मा ट्विन्स टावरको आक्रमणपछि अमेरिकाले आतंकवाद विरुद्धको लडाईँ सुरु गरेको थियो। त्यही सहमति अन्तर्गत नेटो तालिबानलाई नष्ट गर्न अफगानिस्तानमा प्रवेश गरेको थियो। यो लडाईँमा ब्रिटिस सेना पनि सहभागी थियो। सन् 2010 डिसेम्बरको त्यो दिन ब्रिटिस सेनाको rifle regiment Royal Gorkha Rifles अर्थात् आरजीआरको एक प्लाटुन हेलमन्डमा दुईवटा पोस्टमा खटिएको थियो। उनीहरूको जिम्मेवारी यस क्षेत्रबाट तालिबान लडाकुहरूलाई समाप्त पार्नु थियो। डिसेम्बर 17 बिहानको समयमा पोस्टबाट दुईवटा प्लाटुन पूर्वतिर लाग्यो। त्यो क्षेत्र भएर जाने दुईवटा सडकलाई सुरक्षित राख्ने उनीहरूको जिम्मेवारी थियो। अपरेसन लामो समयसम्म चल्न सक्ने भएकाले चारजना सैनिक पोस्टमै बसेका थिए। पोस्टमा तैनाथ ती चार सैनिकमध्ये एकको नाम थियो सर्जेन्ट दीपप्रसाद पुन। पोस्टमा बनेको कम्पाउन्डको बीचमा एउटा दुई तले टावर थियो, जसको दोस्रो तलाबाट चारैतिर निगरानी गर्न सकिन्थ्यो। कुनै पनि आक्रमणको जवाफ दिन सकियोस् भनेर त्यहाँ मेसिन गन पनि राखिएको थियो। निगरानी गर्ने र मेसिन गन चलाउने दुवै जिम्मेवारी दीपप्रसाद पुनकै थियो। त्यो दिन पनि उनी बिहानैदेखि आफ्नो ड्युटीमा खटिएका थिए। सूर्य अस्ताउन लाग्दै थियो। दीपप्रसादले मुख्य गेट नजिकै आफ्नो चौकीमा एक्लै पहरा दिइरहेका थिए। त्यत्तिकैमा उनले नजिकैबाट खस्र्याक खुस्रुक आवाज आएको सुने। सुरुमा त उनले सोचे कि त्यहाँ गाई हुन सक्छ, तर अलि शङ्का लागेर हेर्दा उनले नजिकैको सडकमा दुईजना तालिबानी विद्रोहीहरू खाल्डो खनेर विस्फोटक पदार्थ आईईडी गाड्न खोज्दै गरेको देखे। त्यसपछि दीपप्रसादले चर्को स्वरमा चिच्याएर आफ्नो परिचय खुलाउन आग्रह गरे, तर जवाफ आउनुको सट्टा अर्को तर्फबाट गोली चल्न थाल्यो। उनले आफ्नो पोस्टमा आक्रमण भइसक्यो भन्ने बुझिसकेका थिए। केही समयपछि गाडीको आवाज सुनिन थाल्यो। तालिबानी लडाकुको त्यो ठूलो जत्था पोस्टमा हमला गर्न आएको थियो। त्यसपछि सर्जेन्ट पुनले आफूसँग भएको फोन निकाले र आफ्ना प्लाटुन कमान्डरलाई अवस्थाको जानकारी गराए। प्लाटुन त्यहाँबाट निकै टाढा थियो। प्लाटुन नफर्कुन्जेल पोस्टको सुरक्षा गर्ने जिम्मेवारी पुनको काँधमा थियो। पुन भन्छन्, त्यतिबेला म एक्लै थिएँ, लड्नुको विकल्प थिएन। तालिबानले चेक पोइन्टलाई तीन तर्फबाट घेरेका थिए। त्यहाँ यति धेरै लडाकु थिए कि अब म पक्कै मारिन्छु भन्ने लाग्यो, तर उनीहरूले मलाई मर्नुभन्दा पहिले म जतिलाई मार्न सक्छु मार्छु भन्ने सोचेँ। सुरुमा मलाई पनि डर लागेको थियो, तर चाँडै त्यो डर पुरै गायब भयो। साँझको समय चारैतिर अँध्यारो बढ्दै गइरहेको थियो। अँध्यारोसँगै तालिबानीहरूले आक्रमण सुरु गरे। गोली र आरपीजीको वर्षा नै गरे। तालिबानीहरू समूह बनाएर योजनाबद्ध रूपमा उनको चौकीमा हमला गर्न आएका थिए, तर यता दीपप्रसाद एक्लै थिए।
त्यसो त उनी हडबडाएनन्। ट्राइपोडमा अड्याएर राखेको आफ्नो मेसिन गनलाई ट्राइपोडबाट निकाले र तालिबानी लडाकु भएको दिशातिर तेर्स्याए र मेसिन गनलाई ह्यान्डहोल्ड नै गरेर जवाफी फायर गर्न थाले। सर्जेन्ट पुन तीनतिरबाट घेरिएका थिए, त्यसैले उनले आफ्नो मेसिन गन निकालेर अन्धाधुन्द गोली चलाउन थाले। त्यसपछि आफ्नो बेल्टबाट एउटा ग्रेनेड निकालेर बाहिर फ्याँके, जुन ठूलो आवाजका साथ विस्फोट भयो। त्यसो त उताबाट पनि ग्रेनेडको वर्षात हुन थाल्यो, तर सर्जेन्ट पुन अग्लो र सुरक्षित स्थितिमा थिए, त्यसैले उनले यसको भरपूर फाइदा उठाए। उनले मेसिन गनमा भएका सबै गोली तालिबानीमाथि प्रहार गरे। गोली सकिएपछि साथमा भएका ग्रेनेडहरू पनि प्रहार गरे। उनीसँग भएको ग्रेनेड पनि सकियो। तालिबानीहरूले निरन्तर उनको चारैतर्फ AK-47 र ग्रेनेड प्रहार गरिरहेका थिए। ग्रेनेड सकिएपछि उनले SA-80 service rifle उठाएर तालिबानीहरूलाई गोली हान्न थाले। त्यो पनि सकिएपछि उनले दुश्मनमाथि ल्यान्डमाइन समेत प्रहार गरे। दीपप्रसादले आफ्नो चौकी जोगाइरहेका बेला एकजना तालिबानी लडाकु लुकेर उनको चौकी छेउकै गार्ड टावरबाट उनको चौकीको छतमा चढेर उनीमाथि जाइलागे। दीपप्रसादले हतारमा पछाडि फर्किएर उनलाई गोली प्रहार गरे, तर उनको निशाना चुक्यो। दुर्भाग्यवश उनको राइफल जाम भयो। त्यसपछि पुनले नजिकै राखिएको बालुवाको बोरा उठाउने प्रयास गरे, तर राम्ररी नबाँधिएकाले त्यसबाट बालुवा निस्कियो। सबै हतियारले काम गर्न छोडेका थिए। अझ दुर्भाग्यको कुरा त त्यसदिन पुनसँग खुकुरी समेत थिएन। आतंककारी लगभग भित्र पसिसकेका थिए। अन्तत पुनले त्यहाँ मेसिन गनको ट्राइपोड देखे र त्यही उठाएर आक्रमणकारीको टाउकोमा ठोके। त्यसको प्रहारबाट आक्रमणकारी त्यहीँ ढले। सुरुमा मेसिन गन र त्यसपछि ग्रेनेडको मद्दतले तालिबानी लडाकुहरूलाई कम्पाउन्डमा प्रवेश गर्नबाट रोकिराखेका दीपप्रसादसँग जब गोली र ग्रेनेड सकियो, त्यसपछि अतिरिक्त सैनिक बल नआएसम्म उनी एक्लै तालिबानी लडाकु विरुद्ध अटल भएर लडिरहे। जब लडाईँ सकियो, त्यसपछि उनको युनिट पनि त्यहाँ आइपुग्यो। त्यतिबेला उनको चौकीको वरिपरि 30 जनाभन्दा बढी तालिबानी लडाकु ढलेका थिए। कम्पनी कमान्डर मेजर स्यान्ट च्यान्डलर आफ्नो सैनिक बलसहित त्यहाँ पुग्दा सर्जेन्ट पुन युद्ध लड्दा लड्दा थाकेर लखतरान भई भुइँमा ढलिरहेका थिए। कस्तो छौ दीप भन्ने कमान्डरको प्रश्नमा पुनले यति मात्रै जवाफ दिए, म ठिक छु। धेरै समयपछि एक अन्तर्वार्तामा पुनले भनेका थिए, म भाग्यशाली थिएँ, त्यसैले बाँचेँ। मलाई लागेको थियो कि आक्रमण तत्काल समाप्त हुने छैन, तर मैले जे गरेँ त्यो गर्न मैले प्रशिक्षण पाएको थिएँ। मसँग लड्नुको अर्को विकल्प थिएन। सर्जेन्ट पुनले आफ्नो पोस्ट मात्र बचाएनन्, आफ्ना बाँकी 3 साथीहरूलाई तालिबानी आक्रमणबाट समेत बचाएका थिए। उनको साहसका लागि सन् 2011मा बेलायती महारानी एलिजाबेथ द्वितीयले बकिङगम प्यालेसमा बोलाएर कन्स्पिक्युअस ग्यालेक्ट्री क्रस प्रदान गरिन्।